नमस्कार, म सुरेन प्रधान, सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको महासचिव। र यसरी आज हामी फेरि एउटा सानो सभा गरेर यो १५औ सुकुना गोल्ड कपको लागि अहिलेबाट हाम्रो तयारी चल्दैछ। जस्तो कि सबैलाई सर्वविदित भएको कुरो, यस वर्ष पुरानो कमिटीलाई विघटन गरेर फेरि हामी पुरानै फेस यो कमिटीमा आएकोले गर्दाखेरि बाहिरका हाम्रा फुटबल प्रेमीहरूलाई यो सुकुना गोल्ड कप यो वर्षको धेरै ठुलो भएर जान्छ भन्ने यो पुरानो जुन कमिटी फर्केर आएको छ त्यस कमिटीप्रति उहाँहरूको एउटा ठुलो विश्वास र आशा भएको कारणले गर्दा हामी अहिलेबाटै यसको तयारीमा लागेका छौँ र हामीले सोचेका छौँ यस वर्षमा अवश्य हामी १५औ सुकुना गोल्ड कपले हाम्रो खेल प्रेमीहरूलाई, पुरानो फुटबलरहरूलाई अवश्य मनले चाहेको खोराक हामी दिन सक्छौँ भन्ने र योपालि हामी धमाकादार यो १५औ सुकुना गोल्ड कप गर्नको निम्ति अहिलेबाटै हामीले तयारी गर्दैछौँ। यस्तो आजसम्म कहिले भएको थिएन। हामीले 10 वर्षसम्म यो सुकुना गोल्ड कप सञ्चालन पुरानो कमिटीले चलाएर आएको हो, तर यति अगाडिबाट हामीले यसको तयारी गरेको यो प्रथमचोटि हो र हाम्रो पनि इच्छा छ कि मानिसहरूलाई हामीले राम्रो खुराक दिन सकौँ अनि यस वर्ष फेरि यहाँबाट नानीहरू सेलेक्सन भएर बाहिर फेरि आर्मी, एसएसबी, बिएसएफतिर जाउन् भन्ने हाम्रो शुभकामना छ नानीहरूलाई। र दसैँ र तिहारको निम्ति पनि हामी सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तर्फबाट सम्पूर्ण यो च्यानललाई हेरेर बस्नुहुने हाम्रो महानुभावलाई हामी दसैँ र औँसीको पनि शुभकामना दिन चाहन्छौँ र सबै सम्पूर्ण हाम्रो सुकुनावासी मात्र नभएर सम्पूर्ण खेलप्रेमी नै यस वर्षको निम्ति १५औ सुकुना गोल्ड कपको निम्ति जोडिएर यसलाई हातमा हात काँधमा काँध मिलाएर हामीलाई सहयोग गरिदिने हामी अपिल गर्न चाहन्छौँ। र यसलाई हामीले यो १५औ सुकुना गोल्ड कपलाई हाम्रो हिसाबले यसलाई धेरै माथि उठाएर लाने हामीले जमर्को कसेका छौँ। यसमा सबैको सहयोगको हामी आशा राख्छौँ। सर्वप्रथम त हामीलाई सबभन्दा ठुलो आशा हामीले जिटिएमै साँचेका छौँ, किनभने जिटिएको सहयोग बेगर यो सुकुना गोल्ड कप त्यति फस्टाउन सक्दैन र हामीले जिटिए चेयरम्यान स्नेह भाइ अनित थापाज्यूलाई भेटेर हामीले यसको बजेटहरू पनि सबमिट गरिसकेका छौँ अनि चाँडै नै हाम्रा एडभाइजर नितिन छेत्रीलाई हामीले जिम्मेवारी सुम्पिएका छौँ र उहाँले गएर प्रिन्सिपल सेक्रेटरी साहबलाई पनि यसको बजेट सुम्पिनुहुन्छ र सबै महानुभावलाई हामी यो १५औ सुकुना गोल्ड कपमा आएर सहयोग गरिदिने, सुकुनावासी मात्र नभएर बाहिरको फुटबल प्रेमीहरूलाई पनि हामी आह्वान गर्दछौँ। धन्यवाद।
म अशोक प्रधान, यस वर्ष जुन सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको नयाँ कमिटी कार्यकारी समिति गठन गरियो त्यसको सभापति अध्यक्ष र विशेष अहिले तपाईहरु समक्ष सबै कुरो हाम्रा महासचिवज्यूले भनिहाल्नुभयो। यद्यपि म सम्पूर्ण हाम्रा खेलप्रेमी दाजुभाइ दिदीबहिनी सुकुनाका विशेष गरेर सबैलाई उहाँहरूबाट सहयोगको अपेक्षा राख्दछु र उहाँहरूले अधिकभन्दा अधिक सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा सदस्यता ग्रहण गरेर हामीलाई सहयोग पुर्याउने आशा राखेको छु। साथै यस वर्ष हामीसित संविधान भए तापनि त्यो संविधान हामीसित अहिले मिसप्लेस भएको कारणले नयाँ प्रकारले यसरी एउटा संविधान हामी तयार गरेका छौँ र आजको यो सभामा हामी अनुमोदन गरेर यो सबै सम्पूर्ण साधारण तथा कार्यकारी समितिका सदस्यहरूलाई हामी प्रदान गर्नेछौँ। यसको निम्ति उहाँहरूबाट यसको प्रकाशन खर्च हामी लिनेछौँ र सम्पूर्ण यो क्षेत्रमा सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले सुरु गरेको गोल्ड कप विगत २००५ देखि र त्यसभन्दा अघि १९९५ देखि नै यो सुरु भएको, यद्यपि सुचारू रूपमा सञ्चालन भएको २००५ देखि हो र त्यसलाई हामी कतिवटा त्यसमा हामीले उतार चढाव देख्यौँ र हामीले धेरै कठिनाइहरूको पनि सामना गऱ्यौँ। कतिपल्ट अर्थको अभावमा हामीले ऋणसम्म गरेर हामीले यो सुकुना गोल्ड कपलाई हामीले सञ्चालन गऱ्यौँ र गत वर्ष राम्रो प्रकारले फन्ड सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले पाएको थियो, जसको श्रेय हाम्रा जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यूलाई जाँदछ र यस वर्ष पनि हामी आशा गर्छौँ र त्यसभन्दा अधिक हामीले आर्थिक अनुदान पाउँछौँ भन्ने र अन्य अरू सबै कुरो हामी यसलाई सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनलाई प्रणालीबद्ध सिस्टमेटिक ढङ्गमा हामी चलाउने, सञ्चालन गर्ने हामीले ठानेका छौँ र यसको निम्ति सबैलाई म सहयोगको आह्वान गर्दछु। धन्यवाद। Press meet.